दर्शकबिन हेर्नुहोस् त, दर्शकबिन भगवान रूपी दर्शकलाई हामी हात जोडी नमन गर्न चाहन्छौँ। यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, जति सक्दो सबैभन्दा धेरै यो भगवान रूपी दर्शकसम्म यो भिडियो पुर्याइदिनु होला। र यी एकल नारी जो भर्खरै 24 वर्षकी हुनुहुन्छ र उहाँका 3 सन्तान छन्, यी सानसाना नाबालक बालबालिका छन्। न यिनीहरूको बस्ने एउटा घर गतिलो छ, न पानी पिउने धारा छ, न खाना गाँस छ। एउटा एकल नारीले एउटा 3टा सन्तानलाई यसरी गुजारा टारिरहनु भएको छ। अनि त्यसले गर्दा अझ उहाँ नागरिकता पनि छैन उहाँको, न त माइतीतर्फबाट नागरिकता छ, न घरबाट नागरिकता बन्यो, र उहाँको ससुराको पनि नागरिकता छैन, राजु परियारको पनि नागरिकता छैन, र उहाँको बुवाको पनि नागरिकता छैन। यो नागरिकताविहीन नेपाली भएर बाँचिरहनु भएको छ। त्यसले गर्दा चाहिँ यो भिडियोलाई सम्पूर्ण लाखौँ लाख भगवान रूपी दर्शकहरूले चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला र यो सम्बन्धित मनकारी भगवान रूपी दर्शकसम्म पुगाइदिनु होला भन्ने हार्दिक नमन गर्न चाहन्छौँ। दर्शकवृन्द नमस्कार, सबैलाई नमस्कार। फेरि पुनः हामी राप्ती चुनारी गाउँपालिका वार्ड नम्बर 5 गोर्दैमा आएका छौँ। विशेष गरी राजु परियारको घरको यो कहाली लाग्दो कहानी तपाईँहरूलाई योभन्दा अगाडि 2 दिन सुनायौँ। पुनः आज एकल महिला जो सानै उमेरमा 20 वर्षमै आफ्नो सिन्दुर गुमाउनु भएकी राजु परियारकी कान्छी बुहारी रिता परियारसँग हामी दुःख सुखका कुरा गर्दैछौँ। उहाँहरूसँग वास्तविक जीवनमा घटेका घटनाहरूलाई आज तपाईँहरूमाझ ल्याउने प्रयास गरिरहेका छौँ। यो घरलाई समृद्धिको मार्गमा लैजान भगवान रूपी दर्शकहरूलाई हार्दिक नमन गर्न चाहन्छु हात जोडेर। जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ र सम्बन्धित यो मनकारी भगवान रूपी दर्शकसम्म यो भिडियो पुगोस्, सबैले लाइक सेयर गरिदिनु होला र पेजलाई फलो गरिदिन नभुलिदिनु होला। हार्दिक नमन गर्न व्यक्त गर्न चाहन्छौँ। र आज हामी उहाँसँग यो जीवन कहाली लाग्दो यो जीवन उहाँको कथा व्यथालाई यो हामी अगाडि बढाइरहेका छौँ। पुनः बहिनी नमस्कार।
नमस्कार।
अनि के छ हजुरले कसरी गुजारा चलिराख्नु भएको छ जिन्दगी?
कसरी चल्ने अनि टेन्सन हुन्छ धेरै। बुवाहरूले पनि अहिले पछितिर आमाजु जाँदाखेरि पनि धेरै रक्सी खानुभयो अनि धेरै तङ गर्नुभयो अनि धेरै पिर लाग्छ।
हजुर,
कसैले के भन्दाखेरि पनि धेरै पिर लाग्छ।
भन्नाले कसले नराम्रो केही भन्नुहुन्छ हजुरलाई?
बुवाले अनि धेरै रक्सी खाएर अनि गालीहरू गर्नुहुन्छ अनि त्यही भएर नराम्रो नराम्रो वचन भन्नुहुन्छ बहुत।
हजुर, बुवाले नराम्रो वचन भन्नुहुन्छ? ए,
हजुर, त्यही भएर धेरै दुख लाग्छ, धेरै मन रुन्छ।
अनि हजुर कति वर्ष हुँदा बिहे गर्नुभएको?
म 14-15 वर्ष हुँदा।
15 वर्ष हुँदा बिहे गर्नुभएको, यति सानो उमेरमा।
हजुर।
अनि अहिले कति वर्ष हुनुभयो?
म अहिले 22 वर्षको।
22 वर्षको हुनुभयो। हजुरको 3टा छोरी भन्नुभएको है, 2टा छोरी सानै भात खाँदै गरेका होइन, माइतीमै छ।
हजुर। हजुर, एउटा छोरी माइतमा छ। हजुर।
अनि हजुरले यस्तो जिन्दगी, यस्तो सङ्घर्षपूर्ण जिन्दगी, के लाउँ के खाउँ भन्ने अवस्थामा हुनुहुन्छ। छोराछोरीको अवस्था यस्तो छ, घरको अवस्था यस्तो छ होइन, खाउँ भने गाँस घरभित्र चामल छैन होइन, सुतौँ भने माथि एउटा राम्रो टहरो छैन होइन, राम्रो पानी खाउँ भन्दा धारा छैन।
हजुर।
यस्तो अवस्थामा हजुरले यो हेरिरहनु हुने यो लाखौँ लाख दर्शकहरूले हजुरलाई हेरिरहनु भएको छ। यो मनकारी भगवान रूपी दर्शकहरूले तपाईँहरूलाई सहयोग पक्कै पनि गर्ने हुनेछ। हामीले एउटा सहयोग अभियानमा हामी लागेका छौँ। के भन्नु छ, मलाई यस्तो गर्दै हुन्थ्यो, सबैभन्दा पीडा यो कुरामा सहयोग गर्दै भने मलाई चाहिँ एकदमै म आभारी हुन्थ्यो भन्ने लाग्छ भने के छ हजुरको भनाइ?
मलाई एउटा घर बनेपछि राम्रो हुन्थ्यो अनि अरू नल्की ठोकिदिएपछि राम्रो हुन्थ्यो अनि हजुर हजुर, अनि अरू लाइट आइदिएपछि राम्रो हुन्थ्यो।
हजुर, धारा नल्की है एकदमै। अनि विद्युतहरू न, हजुरको त शरीर यस्तो छ होइन, राति कसरी सुत्नुहुन्छ यस्तो गर्मीमा?
अनि अनि
हामीलाई त यो 5 मिनट लाइन गयो भने पनि उमुस कुमुस हुन्छ। हजुरले कसरी जिन्दगी बिताइराख्नु भएको छ यतिका वर्षदेखि?
अब के गर्ने, अनि बाहिर सुतौँ भनेपछि डर लाग्छ, यता न जङ्गल छ, बाघ भालुको डर लाग्छ, एकल महिला बाहिर पनि सुत्न सकिन्न।
हजुर
अनि डर लाग्छ। यता नु गाँजा नसरी खाने केटाहरू पनि हिँडिरहेछन्, कसैको नियत पनि गलत हुन सक्छ।
हजुर, हो, भोलि आन एउटा त्यति हिँड्यो भने गाह्रो होइन, छोरी बुहारीलाई असाध्यै गाह्रो छ नि त।
हजुर।
अनि हजुरलाई एउटा यो जिन्दगी, यो सन्तानलाई हेरेर तपाईँले यति सानो काखे दुधे बालकलाई च्यापिरहनु भएको छ, यो सन्तानको मुख हेरेर बसिराख्नु भएको अहिलेसम्म?
हजुर, अब मेरो बिहा गर्ने इच्छा छैन।
बिहा गर्ने इच्छा छैन हजुरले? यही सन्तानलाई कसैले के छ, यो सन्तानले मलाई राम्रो कसैले गरिदियोस्, यो भगवान रूपी दर्शकहरूले सहयोग पाएँ भने एउटा सानो एउटा टहरो घर होइन, एउटा धारा, एउटा टोयलेट होइन, र एउटा व्यवस्थित भयो भने मलाई कसैले सहयोग गर्नुभयो भने यी सन्तान, यी तिनवटा सन्तान छोरीको मुख हेरेर म के गर्छु, बिहे गर्न रहर छैन त, अब बिहे गर्नु हुँदैन, गर्न हो एकदम
हजुर। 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 म गर्दैन। मेरो बच्चा बच्चीलाई कसैले भोलि बिहान कान्छो बाउले हेला गर्देला अनि मेरो मन दुख्छ।
एकदमै,
अनि हजुर अरू फेरि कान्छो बाउले हेला गरेपछि धेरै मन दुख्छ अनि बिहा पनि गर्दैन। भोलि बिहान कसैले केही भनेपछि पनि पिर लाग्छ मलाई। यिनी बच्चा बच्चीलाई केही भनेपछि अनि मलाई त राम्रो गर्ला, मेरो बच्चा बच्चीलाई मार्लान् पिट्लान्, धेरै दुःख लाग्छ।
हजुर एकदमै। अनि सुन्नु न, यस्तो पीडादायी क्षमता यो जसले पीडा भोगेको छ त्यसलाई मात्र थाहा छ। एउटा श्रीमान खस्नु भएको आज।
अनि मेरो बिहा भएको 2020मा हो।
हजुर
अनि मैले अस्ति गलत बोलेको थिएँ, मलाई माफ गरिदिनु होला।
हजुर। अनि के चाहिँ कति सालमा बिहे गर्नुभएको हजुरले?
इन्डियाको 2020मा थिएँ।
ए 2020मा, 2020 भनेपछि इन्डियाको तारिकमा 2020मा गर्नुभएको।
हजुर। हजुर।
अनि श्रीमान बित्नुभएको कति वर्ष भयो?
श्रीमान बितेको अहिले यही साउनमा 1 वर्ष हुन्छ।
अब श्रीमान बितेको एक वर्ष पुग्दैछ, यही साउनमा एक वर्ष पुरा हुन्छ।
यही साउनमा। हजुर, 23को।
अनि श्रीमान हुँदा र नहुँदामा के भिन्नता पाउनुभयो हजुरले? एकदमै तपाईँ एउटा एकल नारी हुनुहुन्छ, एकल महिला हुनुहुन्छ।
श्रीमान नहुँदामा तिनी आइदिएको भए हुन्थ्यो अनि तिनले एक वचन बोलिदिएको भए हुन्थ्यो जस्तो लाग्छ। अनि
आज एउटा श्रीमान भइदिएको भए दुःख सुख जे जति जस्तो थियो म छु भन्ने आधार हुन्थ्यो होला है।
हजुर।
दर्शकबिन हेर्नुहोस् त, दर्शकबिन भगवान रूपी दर्शकलाई हामी हात जोडी नमन गर्न चाहन्छौँ। यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? जति सक्दो सबैभन्दा धेरै यो भगवान रूपी दर्शकसम्म यो भिडियो पुर्याइदिनु होला। र यी एकल नारी जो भर्खरै 24 वर्षकी हुनुहुन्छ र उहाँका 3 सन्तान छन्, यी सानसाना नाबालक बालबालिका छन्। न यिनीहरूको बस्ने एउटा घर गतिलो छ, न पानी पिउने धारा छ, न यिन खाना गाँस छ। एउटा एकल नारीले एउटा 3टा सन्तानलाई यसरी गुजारा टारिरहनु भएको छ। अनि त्यसले गर्दा अझ उहाँ नागरिकता पनि छैन उहाँको, न त माइतीतर्फबाट नागरिकता छ, न घरबाट नागरिकता बन्यो, र उहाँको ससुराको पनि नागरिकता छैन, राजु परियारको पनि नागरिकता छैन, र उहाँको बुवाको पनि नागरिकता छैन। यो नागरिकताविहीन नेपाली भएर बाँचिरहनु भएको छ। त्यसले गर्दा चाहिँ यो भिडियोलाई सम्पूर्ण लाखौँ लाख भगवान रूपी दर्शकहरूले चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला र यो सम्बन्धित मनकारी भगवान रूपी दर्शकसम्म पुगाइदिनु होला भन्ने हार्दिक नमन गर्न चाहन्छौँ।
हजुर।
अब यी 3टा सन्तानको मुख हेरेर बस्ने हजुरको ठुलो रहर छ होइन, र हजुरले चाहिँ मलाई एउटा घर सानसानो होइन, अनि एउटा धारा र एउटा यस्तो गर्मीयाममा छ एउटा लाइट भइदिए हुन्थ्यो भन्ने हजुरको त्यति भए चाहिँ मलाई सहारा हुन्छ भन्ने लाग्छ।
हजुर। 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 हजुर।
अनि नागरिकता नि, नागरिकता तपाईँ त फेरि नेपाली, अब एउटा नेपाली भएर पनि नागरिकता तपाईँको छैन, न तपाईँको ससुराको छ, न अब तपाईँको माइतीतर्फबाट पनि नागरिकता छैन रहेछ, बुवाको छैन भन्नुभयो होइन र, माइतबाट पनि छैन।
हजुर, मेरो बुवाको।
अब तपाईँको श्रीमानको त झन् नहुने हुने कुरै भएन। त्यसले गर्दा हजुरले सम्बन्धित कृपया यो भिडियो म विशेष गरी राप्ती सोनारी गाउँपालिका का वार्ड नम्बर 5 का प्रधानज्यूलाई सम्झिन चाहन्छु। यो नागरिकताका लागि प्रयास गरियोस्, जसरी हुन्छ नागरिकता दिलाइयोस्, किनभने उहाँलाई पनि थाहा छ, उहाँ पुस्तौँदेखि यही ठाउँमा बस्नुभएको राजु परियार, राजु परियारका बुवाहरू भन्ने कुरा उहाँलाई थाहा छ। सायद उहाँले नै सिलाइदिएको कट्टु कपडा लगाएर उहाँ यो ठुलो यो स्थानमा आउनुभएको भन्ने लाग्छ। त्यसै गरी म यसै राप्ती सोनारी गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यू तप्तबहादुर पौडेललाई पनि सम्झिन चाहन्छु। यसका लागि विशेष पहल गरियोस् र यहाँ आएर उहाँहरूलाई छिटोभन्दा छिटो एउटा अबला नारी हुनुहुन्छ, उहाँले सरकार राज्यबाट पाउने एउटा सेवा सुविधा पाइयोस्। र यी सानसाना टुहुरा बालबालिकाहरू छन्, यो बुवा नभएका टुहुरा बालबालिकाहरूलाई चाहिँ एउटा सहयोग गरियोस्, एउटा राज्यले पाउने जुन सेवा सुविधा यी बालबालिकाहरूलाई दियोस् भन्ने हार्दिक नमन गर्न चाहन्छु। र यो भिडियो धेरैसम्म पुगाइदिनु होला भन्ने म हार्दिक नमन गर्न चाहन्छु। नागरिकताको कुरामा के छ नि हजुरको? बिहे दर्ता पनि छैन होला, अब बिहे दर्ता हुने कुरै भएन होइन?
हजुर, न बिहे दर्ता छ न जन्म दर्ता छ।
त्यो त माइत तर्फबाट जन्म दर्ता नै छैन होइन?
हजुर
अब बुवाको नै छैन भनेपछि ल यो चाहिँ भिडियो सबैले हेरिराख्नु भएको छ, हजुरले के भनिदिनुहुन्छ?
हजुर हजुर।
सबैले यो भिडियो लाखौँ लाख श्रोताले हेरिराख्नु भएको छ। भगवान रूपी दर्शकहरूलाई, यहाँका बुद्धिजीवी समाजसेवीहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो नागरिकता पनि छैन। मेरो नागरिकता कसैले सहयोग गर्नुहुन्छ भनेपछि, बनाइदिनुहुन्छ भनेपछि धेरै धेरै धन्यवाद भन्छु।
हजुर, एउटा नागरिकता तपाईँलाई नेपाली हुनमा गर्व है, नेपाली भएर पनि नागरिकता पाउनु भएको छैन, यो पीडाको कुरा हो होइन?
हजुर हजुर।
अनि त्यसरी एउटा अब घरको कुराहरू भए होइन, विद्युतका कुरा, लाइन, अनि त्यसले गर्दा अनि सानसाना बालबालिकाहरूलाई के गरी तपाईँले खुवाउनुहुन्छ? अब हिजो अस्ति भर्खरै तपाईँलाई एउटा सहयोग भनेको क्षणिकका लागि मात्रै हो, 33,000को सामग्रीहरू वितरण गर्नुभयो। त्योभन्दा अगाडि बच्चा बच्चीलाई कसरी यो के खुवाउनुहुन्थ्यो, कसरी घर चलाइराख्नु भएको थियो, जीवन कसरी गुजारिराख्नु भएको थियो?
बुवाले यताउति अलिअलि कसैको कपडाहरू यताउति फाटेको त्यहीबाट माना मुठी खेरेर ल्याउनुहुन्थ्यो, त्यही खान्थ्यौँ।
ससुरा बुवाले मानामुठी कपडा सिलाएको मानामुठी उठेकोले त्यसरी गुजारा चालिराख्नु भएको थियो नि है।
हजुर हजुर।
दर्शकवृन्द हेर्नुहोस् त, यस्तो दुःखद घटना कसैलाई नआइपरोस्। यस्तो विपन्न परिवारले यो आज भोगिरहेको छ, यो भोग्नेलाई मात्रै थाहा छ पीडा कस्तो हुन्छ भन्ने कुरा। दर्शकवृन्द हेर्नुहोस् त, यसरी यहाँहरूले यसरी यहाँ खाना पकाउनुहुन्छ, यो अवस्था छ। सुत्ने ठाउँ तपाईँहरूको, उहाँहरू सुत्ने ठाउँ यस्तो हेर्नुहोस् त, यहाँ सर्पले यदि साँच्चीकै राति सर्प आएर टोक्यो भने के होला यो हालत। अनि हेर्नुहोस् त, पानी, तपाईँको पानी यहाँहरूले यो खोलाको पानी, नहरको पानी यसरी खाइराख्नु भएको छ। सुत्नेको ठेगान छैन, बस्नको नि ठेगान छैन। जिन्दगी यसरी एउटा जीवन पृथक पीडादायी तरिकाले बिताइरहनु भएको छ। त्यसले गर्दा सम्पूर्ण मनकारी भगवान रूपी दर्शकहरूलाई चाहिँ हार्दिक नमन गर्न चाहन्छु। एउटा अभियान लिएर आएको छु, यसमा सक्रिय रूपमा वीरबहादुर ओलीले सहयोग गरिरहनु भएको छ र जहाँबाट तपाईँलाई यदि सहयोग गर्न मन छ भने यो मनकारी भगवान रूपी दर्शकहरूलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ र सहयोग गरिदिन हामी विनम्रतापूर्वक अनुरोध गर्दछौँ। र आजको यो धारावाहिक श्रृङ्खलालाई हामी निरन्तर रूपमा अगाडि जोड्नेछौँ र यो भिडियो तपाईँहरूले अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। सबै किसानको जय होस्। अनि हजुरले अन्तमा
धन्यवाद।
धन्यवाद।